एक क्रिस्चियनको घरमा आग लागि भएको कारणले गर्दाखेरि उसको टस्ला गाडी, घर, घरभित्रको सबै सामग्रीहरू सबै कुरा जलेर राख भएको छ, तर परमेश्वरको वचनलाई चाहिँ आगोले छुएको पनि छैन। यो एउटा आफैमा अचम्मको घटना हो। अनि पत्रकारले गएर उहाँलाई सोद्धा खोज्दाखेरि चाहिँ उहाँको छोरीले उहाँलाई सबैभन्दा पहिला उत्साह के भनेर दिनुभएको रहेछ भने, परमेश्वरले फेरि पनि हामीलाई पुनर्स्थापना गर्नुहुनेछ। अनि छोरीको यो वचनले बुवालाई असाध्यै राहत पुगेर बुवा भन्नुहुन्छ, म मेरो छोरीप्रति असाध्यै खुसी र गर्व महसुस गरिरहेको छु। अनि पत्रकारले यो बाइबल नडढेको देख्दाखेरि तपाईँले कस्तो अनुभव गर्नुभयो भन्दाखेरि उहाँ भन्नुहुन्छ, म त रोएँ, किनकि मैले गरेको सबै अध्ययनका नोट्सहरू अनि यसैमा नै छ। मेरो जीवनको व्यक्तिगत प्रश्नहरूको उत्तरहरू पनि बाइबलमा नै भेट्टाएको छु, भेट्टाएका पद भर्सहरू यहीँ नै राखेको छु। अनि म अत्यन्त ज्यादा रोएँ भनेर उहाँले भन्नुहुन्छ। नि पहिलोचोटि तपाईँले यो कुरालाई देख्दाखेरि कस्तो महसुस गर्नुभयो भन्दाखेरि मैले बाइबल, मेरो बाइबल सकुशल देख्दाखेरि चाहिँ म एकदम आनन्दित भएँ र म एकदमै ज्यादा रोएँ। सबै कुरा जलेर खरानी भयो, तब पनि परमेश्वरको वचन चाहिँ सुरक्षित देख्दाखेरि म असाध्यै आनन्दित भएँ भनेर उहाँ भन्नुहुन्छ। यो कुरा आफैमा एउटा उत्साहित जनक छ। तपाईँ र मेरो जीवनमा, क्रिस्चियनहरूको जीवनमा अनेक प्रकारको दुःख, कष्ट, पीडा, निन्दा, हेला धेरै कुराबाट भएर गुज्रेर जानुपर्ने हुन्छ। तर सबै परिस्थितिमा तपाईँ र म कस्तो खालको प्रतिक्रियाहरू जनाइरहेका छौँ? हाम्रो बोली वचन, चालचलन, हाम्रो सोच विचार कस्तो राखिरहेका छौँ त? के उहाँको यो अहिले भर्खरै जुन परिवारको विषयमा हामीले हेऱ्यौँ, बुझ्यौँ, सुन्यौँ, के हामी उहाँहरू जस्तै विश्वासमा दृढ छौँ त? परमेश्वरले हामीलाई छोड्नु भएको छैन, त्याग्नु भएको छैन भन्ने कुरामा तपाईँ र म प्रसन्न र खुसी छौँ त? उहाँको सबै पारिवारिक घरभित्र राखिएका सर सामान सबै, घरै सबै, गाडी सबै जलेर खरानी भएको छ। तर पनि सबै कुरा जलिसक्दा पनि बाइबल चाहिँ सुरक्षित देख्दाखेरि उहाँ असाध्यै प्रसन्न भए र आनन्दले रोए भन्नुहुन्छ। उहाँको छोरीले परमेश्वरले फेरि पनि हामीलाई पुनर्स्थापना गर्नुहुन्छ भन्ने विश्वासको बोली, यो साहस, यो सकारात्मक भावना देखाउनु भएको छ। तपाईँ र म आज कस्तो खालको भावना, बोली वचनहरू प्रकट गरिरहेका छौँ त हाम्रो दुःख र कष्टको समस्याको घडीमा? यो प्रश्न हो। प्रभुमा पाएको विश्वासमा तपाईँ र म कसरी आजसम्म बाँचिरहेका छौँ त? परमेश्वरको वचन नडर्नु यो आफैमा एउटा चमत्कार र अचम्म हो। तर पनि यहाँ बुझ्नुपर्ने कुरा चाहिँ, गहिरिनुपर्ने कुरा चाहिँ, आज यदि तपाईँ र म रित्तियौँ, अयुब जस्तै नै सबै कुरा हामीबाट खोसियो, लगियो भने तपाईँ र म कस्तो बोली भाषा उच्चारण गर्छौँ? तपाईँको र मेरो मुखबाट कस्तो शब्द निस्कन्छ? हाम्रो विचारहरू कस्तो निस्कन्छ? के तपाईँ र म अयुब झैँ परमेश्वरले दिनुभयो, परमेश्वरले नै लानुभयो, परमेश्वरकै महिमा होस् भन्नको निम्ति तत्पर तयार छौँ त? यदि छैनौँ भनेदेखि अब तपाईँ र मैले गहिरिने र वास्तविकतालाई बुझ्ने र परमेश्वरको खोजी गर्ने समय आएको छ। जीवन के हो अनि परमेश्वरमा हामीले प्राप्त गरेको कुरा के हो? किन सबै कुरा गुमाइसक्दा पनि परमप्रभुको उपस्थिति नै हाम्रो निम्ति सबैभन्दा बहुमूल्य छ त भन्ने कुरालाई बुझ्ने समय आएको छ। बुझ्नुहोस्, खोज्नुहोस्, आशिषित हुनुहोस्।